यो व्यापार फेरि सडकमा आएर बन्द गर्नु पर्यो भने यसको अवस्था पक्का पनि घातक हुनेछ। म भन्न चाहन्छु, आजसम्म हामी यहाँनिर यो पुसको चिसोमा हामीले आज एक महिनाभन्दा बढी आन्दोलन गरिसक्यौँ, तर हामीलाई कुनै निकायले वार्तामा बोलाएको छैन। होस्, आजसम्म त हामीले सहकारी ठगहरूको नाम मात्र सार्वजनिक गरेछौँ। मैले भनिरहेको छु बारम्बार, अब केही दिनपछि तपाईँहरूले यो पीडितहरूको पैसा वार्ताद्वारा तपाईँहरूले दिनु भएन, फिर्ता दिनु भएन भने अनि फेरि हामी तपाईँहरूको तस्बिर यहाँ सार्वजनिक गर्दैछौँ। अनि हाम्रो कार्यक्रमको खाकाहरू पनि केही अलिक कडा हुन गइरहेको हुन्छ, केही कडा गर्दैछौँ। त्यस पछाडि तपाईँहरू कहाँ लुकेर बस्नु भएको छ? यी जनताको पैसा जनतालाई रुवाएर, जनतालाई आँसु बगाएर कहाँ लुकेर बस्नु भएको छ? तुरुन्तै आएर तपाईँहरूले तुरुन्तै हिसाब गरेर यी जति पनि पीडित छन् सहकारी पीडितहरूको पैसा तुरुन्तै फिर्ता गरियोस्। म भन्न चाहन्छु, हामीले अहिले एक महिना भयो तपाईँहरूलाई मौखिक भनिरहेका छौँ कि यी पीडितहरूका पैसाहरू कसरी हुन्छ, तपाईँहरूले तुरुन्तै फिर्ता गरिदिनु पर्दछ। किनभने लुटेर ल्याएको पैसा होइन, दुःख गरेर पसिना ल्याएर कमाएको हो होइन। म भन्न चाहन्छु, यहाँनिर म के देख्दैछु भने सहकारीको पैसा लुटेर या कोही प्लटिङ गरेर या प्लटरको मालिक भएर कोही चाहिँ पाडो गाडी किनेर हुर्किरहेको, कोही यहाँ कम्पनी खोलेर बसिरहेको अवस्थाहरू देखिरहेको छु। तर यतिसम्म देख्दा पनि यो राज्य अनि यो सुशासन अनि देशको कानुन चाहिँ किन यस्तो मौन हुन्छ? म भन्न चाहन्छु, यो गरिबको लागि न्याय छैन, यो देशमा गरिबको लागि न्याय मरेको हो। म भन्न चाहन्छु।
नियम कानुनलाई फलो गर्ने, नियम कानुनलाई अगाडि ल्याउने पनि व्यक्ति नै हुन्छ। त्यसले गर्दा तपाईहरुले नियम कानुन ल्याइदिएर मात्रै भएन, कार्यान्वयन पनि तपाईहरुले गरिदिनुहोस् र हामी नेपालीकै समस्यालाई समस्या समाधान गरिदिनुहोस्। होइन भने आज नेताको पक्षमा प्रश्न चिन्ह उठ्दैन, सरकारको मात्रै के अरे विरुद्धमा तपाईको यो प्रश्न चिन्ह उठ्दैन, एउटा व्यवस्थाकै विरुद्धमा प्रश्न चिन्ह उठ्छ। यो सच्ची नै मौका पनि हो एउटा, किनभने आज यी सहकारी पीडितले यो देशको नीति नियम कानुनलाई फेलियर गराउँदै गरेको अवस्था हो। र आज यिनीहरू सेटिङ गरेर बेला बेलामा यिनीहरूले चाहिँ तपाईको कुनै साना तिना नेताहरूलाई हातमा लिएर घुस खुवाएर तपाईको कूटनैतिक गरेर एउटा सहकारी पीडितहरूलाई फुटाएर जुन एउटा कूटनैतिक कामहरू गरेको छ, यसलाई यो देशको सरकारले भण्डाफोर गरेर हाम्रो चाहिँ न्यायमाथि तपाईहरूले चाहिँ न्याय दिलाइदिनु पर्यो। किनभने आज जुन किसिमबाट यो मुलुकमा एउटा समस्या परिरहेको छ, जुन देशहरूमा तपाईको आर्थिक क्राइसिसहरू आइरहेको छ, त्यो आर्थिक क्राइसिसलाई समस्या समाधान गर्नको लागि, यो ठाउँको लागि चाहिँ तपाईको विकास गर्नको लागि, एउटा न्यायिक राज्य स्थापित गर्नको लागि पनि तपाईहरूले हाम्रो कुरा सुनिदिनु पर्यो। यदि तपाईहरू अभिभावक हो भने, नत्र भने यहाँ अशोक अविरल राई लगायत हाम्रो सहकारी टिम यहाँ राजनीति गर्नको लागि, सांसदको बन्नको लागि, कुनै नेता बन्नको लागि, कसैलाई खुइल्याउनुको लागि, कुनै पार्टीको विरुद्धमा, कुनै जातिको विरुद्धमा, कुनै धर्मको विरुद्धमा हामी उभिएको होइन। हामी त खालि न्याय माग्नको लागि, हामीले खाइ नखाई तपाईको सञ्चित गरेको पैसा तपाई फिर्ता गर्नको लागि हामी उभिएको हौँ। र यति कुरा तपाईहरूले बुझिदिनुहोस्, हामीले तपाईहरूको कुनै तपाईहरूलाई बदला लिनुको लागि, कुनै राज्यको विरुद्धमा, कुनै पार्टीको विरुद्धमा हामी यहाँ उभिएको होइन, जबकि न्याय माग्न हामी तपाईहरूको अगाडि उभिरहेको छौँ। यसर्थ तपाईहरूले राम्रो काम गर्नुहोस्, गर्नु भएन भने यहीँबाट म चुनौती दिन्छु, 84मा तपाईहरूलाई हामी देखाइदिन्छौँ। के गरेर देखाइदिन्छौँ? तपाईहरूको बस नै खाली गरेर हामी देखाइदिन्छौँ। र म धेरै बोल्दिनँ, किनभने अब दिनैपछि हामी हप्तामा दुई बार, पहिला पहिला दैनिक बोलिरहेको छौँ। यही कुरा हामीले केही न दोहोऱ्याइराख्ने। र यति भन्दै म अशोक अविरल राई, हाम्रो कुरा चाहिँ पत्रकारज्यूहरूले र हिजो एकजना हाम्रो माथिबाट अनुसन्धानबाट पनि आएर नम्बर टिप्नु भएको छ, माथिसम्म पुर्याइदिनुहोस् भनेर मैले भनेको छु। र यहाँ पत्रकारज्यूहरूलाई र यो हेर्ने तपाईँको सबैजना जो हुनुहुन्छ उहाँहरूले पनि यसलाई सेयर कमेन्ट गरेर हाम्रो कुरामाथि अझै केन्द्रसम्म अझै पुर्याइदिनुहोस् र कडा नियम बनाएर अझै प्रहरी प्रशासन सरकारले पनि अरू काम गरिदिनुहोस्। यति भन्दै म अशोक अविरल राई यहाँबाट बिदा माग्छु। नमस्कार, धन्यवाद।
धन्यवाद अशोक अविरल राईज्यू। मैले